हामीहरू चाहिँ अहिले टिमुरचौर पुगिसक्यौँ होइन। यो चाहिँ हामी चाहिँ पढेको 9-10 पढेको स्कुल हो, 10सम्म पढाइ स्कुल। यत्रो हिँडेर कहाँदेखि कहाँसम्म आयो है।
अहिले कति चेन्ज भएको नि।
अहिले यस्तो भएछ, यो वालहरू केही थिएन, गेट पनि उताबाट बनाएछ, यहाँबाट गेट रहेछ अहिले चाहिँ, पहिले चाहिँ उताबाट थियो। पुरै चेन्ज भएछ, पुरै रेलिङ लगाएर वरिपरि पुरै बारेछ अहिले त स्कुल। यहाँको हाम्रो खाजा खाने ठाउँ फेरि सुन्तलीको भट्टी पसल।
हेल्प पोस्ट भन्नुहोस् साथीको।
हेल्थ पोस्ट पनि छ यहाँ माथि। गाउँघरमा हस्पिटल जान टाढा टाढा गाह्रो हुन्छ। यो चाहिँ हेल्थ पोस्ट हाम्रो 8 वडाको होइन, झिमरुक गाउँपालिका 8 वडाको हेल्थ पोस्ट टिमुरचौरमा छ। यहाँ त्यो ब्लर ब्लर आयो, मौसमै राम्रो छैन, बाहिर राम्रो देखिँदैन। अहिले चाहिँ हामीहरू छौँ यहाँ गौमुखी गाउँपालिकाको पूजा होइन यो बुक्ती चौरमा। यस्तो लालीगुराँस फुले, यस्तो लालीगुराँस फुले देख्न सक्नुहुन्छ, यस्तो रातै भएकै लालीगुराँस फुलेर माथि माथितिर यस्तै राम्रो फुले। हामी माथि जाने, अब टिपेर अलिअलि लाने, टिप्नु चाहिँ हुँदैन तर अलिअलि टिप्ने एक दुईवटा लालीगुराँस नै। हामीले कति धेरै फोटो भिडियो रिल्स खिचिसक्यौँ। अब थोरै अगाडि चौरमा गएर बस्छौँ, चिसो चिसो खान्छौँ मस्त, अनि फेरि दियाना चौर जान्छौँ, स्नान खान जान्छौँ। आज त कति धेरै ठाउँ घुम्या घुमिछौँ, रमाइलो भइरहेको छ। यो लालीगुराँस चाहिँ पिङ्क पिङ्क टाइपको रहेछ, यो चाहिँ पिङ्क छ, अरू माथितिर चाहिँ रेड रेड छ। टन्नै छ। हामी चाहिँ
कलर चाहिँ एकदम एकदम गाढा पिङ्क छ।
रसै रसवाला खानु पुरा रसिला। यो चाहिँ लोकेसन हाम्रो झिमरुक के अरे गौमुखी गाउँपालिका बुक्ती चौरमा हो है। तपाईँहरू आउनुभयो भने हुन्छ। बाटैभरि छ, दिहाल्नातिर पनि छ फुल, यता नि छ, जता कतै छ। साथीहरू हाम्रो गाडी चाहिँ यस्तो ट्र्याक्टर हिँड्ने बाटोमा पनि हिँड्छ यो गाडी, यस्तो बवाल छ होइन।
ट्र्याक्टर हिँड्ने बाटोमा पनि हिँडेको।
तपाईँहरूले किन्नुभयो भने तपाईँहरूलाई घाटै छैन क्या। जहाँ तपाईँहरू प्युठानीले किन्नुहुन्छ भने पनि बवाल छ, यस्तो अफ रोड अन रोड जहाँ हिँड्नलाई पनि बवाल छ। अहिले चाहिँ हामी त लगभग 15-20 किलोमिटरभन्दा बढी पनि अफरोड हिँडिसक्यौँ, अफरोडै अफरोड छौँ, अफरोडै हिँडिरहेछौँ आजभोलि हिँड्न त। तर हिजोदेखि झन् एकदम फुल अफरोड, एकदम उकालो उकालो। यसो फोर व्हिलको सुविधा पनि छ, त्यो भएर पनि बवाल जहाँ पनि कुदिहाल्छ मस्त एकदम। तपाईँहरूलाई बाइककै प्राइसमा गाडी आउनेवाला छ, त्यही भएर सोचिहाल्नु होला है। ड्राइभर डेन्जर ड्राइभर पर्नु पऱ्यो यहाँ चाहिँ, त्यही भएर यस्तो उकालो उकालोमा पनि जहाँ पनि लिनु। अब भ्युटार आउन आउन थाले जस्तो छ, रुखहरू सब फाडेर। साथीहरू अब हामी चाहिँ ठ्याक्कै इस्नाथान पुग्न थालिसक्यौँ। इस्नाथानको बारेमा, इस्नाथानमा के के छ कस्तो छ म तपाईँहरूलाई भ्लगमा पुरै भन्नेवाला छु, तपाईँहरूले हेर्न चाहिँ नछुटाउनु होला होइन। ठ्याक्कै इस्नाथान पुगिसक्यौँ, देख्न सक्नुहुन्छ इस्नाथान यहाँनिर हो। इख्ना हो खास, इस्ना होइन अरे, इख्ना थान। इख्ना भन्ने यहाँको देवीको नाम हो अनि थान हो यो पूजा गर्ने भएर इख्ना थान। यस्तो भिडमा छ, देख्न सक्नुहुन्छ पुरै भिड, बाफ्रे आगो लाएर पुरै रुखहरू जलेछ कि।
आगो लाएर कालो
साथीहरू देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो प्रसिद्ध धार्मिक पर्यटकीय स्थल इख्नाथान देवता पोखरी प्रवेशद्वार हो होइन। झिमरुक गाउँपालिका 8 नम्बर वडा नम्बर टिमुर चौरमा अवस्थित छ। अनि यो मन्दिरको माथिसम्मै छ होइन। यसको स्टोरी, यसको बिहाइन्ड the story टन्नै छ होइन। मन्दिरको बारेमा तपाईँहरूलाई भन्नुपर्दाखेरि यो चाहिँ हाम्रो झिमरुक गाउँपालिका 8मा पर्छ होइन। यो चाहिँ इख्ना देवीको मन्दिर हो। यहाँनिर खास पहिले यहाँ अहिले पनि चैते दसैँको नवमीको दिन र बर्खे दसैँको नवमीको दिन कालीपाठीहरू भाकल गरेर इख्ना देवीलाई चढाइन्छ। किनभने चाहिँ आजभन्दा कति कैयौँ वर्ष पहिले चाहिँ 22-24 राजी हुने बेलातिरसम्म चाहिँ यहाँनिर चाहिँ त्यो देवीलाई चढाएको पाठाहरू पूजा गर्न आउँदा पाठीहरू काटेर यहीँ खानुपर्छ, घर लान मिल्दैन, काटेर यहीँ चढाएर यहीँ खान्छन्। अनि त्यो टाइममा चाहिँ यहाँनिर चाहिँ आफ्नोबाटै भाँडाहरू आउँथ्यो अरे, आफै पकाएर खान्थ्यो अरे होइन। पछि गएर त्यो भाँडाहरू आउन पनि स्टप भयो अरे। के भएर भन्दाखेरि चाहिँ यहाँनिर पूजा गरेर भाँडाहरू आएको थियो अरे, अनि एउटाले पनियो चोरेर उसमा के अरे हातमा लुकाएर पनियो लिएर गएको भएर त्यो चाहिँ नाग बनेर माथि गएर बसेको नागको पनि छ अरे होइन माथि मन्दिरमा। त्यो भएर त्यो टाइमदेखि चाहिँ यहाँ मन्दिरमा भाँडाहरू पनि आउँदैन र आफै गायब भएर अनि देवी पनि त्यहाँनिर गायब भएको अरे। त्यसपछि भाँडाहरू पनि आउँदैनन्। त्यसपछि चाहिँ लुगाहरू पनि लगाएर, पहिले पहिले लुगाहरू चाहिँ लगाएर सबैजना जान मिल्थ्यो। आजभोलि चाहिँ पूजा गर्ने बेला, नवमीको दिन पूजा गर्ने बेला लुगाहरू लगाएर पनि जान मिल्दैन, जस धोतीहरू मात्र बेरेर जान मिल्छ। माथि पूजा गरेर पाठीहरूको पूजा गरेर यहाँ लिएर पोलेर मात्र खान्छन्, पकाएर खान पनि मिल्दैन। अरू अरू के केसम्म भन्छु तपाईँलाई बिस्तारै हेर्दै।
साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यो हाम्रो प्युठान जिल्लाको झिमरुक गाउँपालिका वार्ड नम्बर 8 टिमोर चौरमा रहेको इख्नादेवी मन्दिर। यो मन्दिर चाहिँ यस्तो पहाडको छेउमा भिरमा छ। मैले अलिअलि यहाँको बारेमा स्टोरी त भनिसकेँ तपाईँहरूलाई। बाँकी कुराहरू तपाईँहरूले जान्नको लागि चाहिँ म अझै पछि पनि अझै धेरै भिडियो बनाएर आउनेछु। अनि म चाहिँ माइत गएको बेला यता पनि जाउँ न त भनेर हामी फ्यामिली सबै गएको थियौँ यहाँ घुम्नको लागि। एकदम प्रख्यात छ यो हाम्रो इख्नादेवी मन्दिर। यहाँ चाहिँ विशेष गरी चैते दसैँको नवमी र बर्खे दसैँको नवमीको दिन चाहिँ कालीपाटीको पूजा गरिन्छ। केटीहरू जान मिल्दैन त्यो दिन।
केटा मान्छेहरू मात्र फुल लुगा लगाएर जान मिल्दैन, धोती बेरेर जानुपर्ने हुन्छ। र त्यहाँ कालीपाठी चढाइन्छ, परेवा चढाइन्छ। कालीपाठीलाई चढाएर बलि दिएर चाहिँ त्यो कालीपाठी चाहिँ त्यही पोलेर खान्छन् सबैजनाले। त्यो मासु चाहिँ घर लिन पनि मिल्दैन। एकदमै प्रख्यात छ हाम्रोतिर यो मन्दिर चाहिँ। धेरैको नजरमा नपरेको हुनसक्छ। तपाईँहरू घुम्न जानुको भएको छैन भने अवश्य पनि घुम्न जानुहोला, एकदम राम्रो छ। तपाईँहरूलाई पिस भाइब आउनेवाला छ यहाँ जानुभयो भने। अनि मागेको पुरा हुन्छ भन्ने जनविश्वास छ परापूर्वकालदेखि नै। तपाईँहरू पनि केही माग्न चाहिँ नभुल्नुहोला। अनि हामीहरू चाहिँ घुमेर रमाइलो गर्दै फर्किन थाल्यौँ घरतिर। तपाईँहरूलाई आजको हाम्रो भ्लगहरू कस्तो लाग्यो लाइक कमेन्ट गर्न नभुल्नुहोला। मम्मीहरू चाहिँ एकदमै रमाउनु भएको थियो, गीत गाउँदै हुनुहुन्थ्यो अहिले चाहिँ। अनि मैले अलिअलि क्लिपहरू लिएको थिएँ, बाँकी धेरै त लिएन। दिनभरि एकदमै रमाइलो भयो, खुसी हुनुभयो उहाँहरू पनि। मलाई पनि त्यो देखेर एकदमै खुसी लाग्यो। छोराछोरी भइसकेपछि आफ्नो बाउआमाहरूलाई खुसी देख्दा एकदम खुसी लाग्ने, एकदम खुसी लाग्यो। कस्तो लाग्यो भ्लग लाइक कमेन्ट गर्नु।